दर्शकबिन, बर्दियामा दिनै पछि बाघले मान्छे खाइरहँदा तर यहाँको स्थानीय सरकार मौन किन छ? हेर्नुहोस् त, अहिले बर्दियाका वासीहरू धेरै चिन्तितमा हुनुहुन्छ। अब नजिक नजिक चुनाव पनि आउँदैछ, यति ख्याल गर्नुहोला, तपाईँलाई भोट या दिने कि नदिने भन्ने बर्दियाका वासीले धेरै ख्याल गर्न आवश्यक छ। हेर्नुहोस् त, घरभन्दा बाहिर निस्किन डर छ, घरभित्रै बाघ आएर मान्छे दिनै पछि खाँदा बर्दियाका वासीलाई धेरै त्रासित बनेको छ। अहिले हामी 12 बर्दिया नगरपालिका वार्ड नम्बर 11 को बेलबारमा आइरहेका छौँ। 55देखि 60 वर्षको आमा जुन बारीमा तोरी सङ्घाल्न आएको बेलामा बाघले आक्रमण गरेपछि खेदनी थारूको घटनास्थलमै मृत्यु भयो। के बर्दियावासीहरू बाघले खानका लागि जन्मेका हुन् त? बाघ ठुलो कि मान्छे ठुलो? पक्कै पनि राज्यले यो कुरा सुन्नुपर्छ।
सोध्न चाहन्छु, बाघ ठुलो कि मान्छे ठुलो भन्नुहोस् त हजुरले?
मान्छे ठुलो।
मान्छे ठुलो होइन?
मान्छे ठुलो।
अब यो बर्दियामा मान्छे खाने बाघलाई चाहिँ प्रशासनले के गर्नुपर्छ जस्तो लाग्छ हजुरहरूलाई?
मार्नुपर्छ।
मार्नुपर्छ, सबै बाघ समातेर लग्नुपर्छ।
कति छन् बाघ? धेरै छन् यहाँ?
धेरै छन् यहाँ।
कि त हामी जनताहरूलाई सबैजनालाई सरकारले पाल्नुपर्छ। कसरी काम गर्ने हो, के खाने हो हामी?
भएको पनि रकम नसहेर्न सकेपछि के खाने त? घरमा केही नभएपछि के खाने? त्यो बुझ्नु पर्यो।
अब बर्दियाका जनताहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा नेपाल सरकारले घरमै सबै थोक पुर्याइदिनु पर्यो, होइन भने बाघलाई मार्ने आदेश दिनु पर्यो भन्ने चाहिँ अहिले धेरै स्थानीयको माग छ।
अलिकति अगाडि गएको अवस्था, त्यसपछि त्यहाँनिर आमाको कपडा चाहिँ देखिहाल्नुभयो।
यहाँ आक्रमण गरेर यहाँबाट लगेको यहीँ खायो बाघ?
यहाँबाट आक्रमण गरेर घिसारेर त्यहाँसम्म लगेको अवस्था छ बाघ।
अगाडिसम्म लग्यो। ए,
सायद छोरा यहाँ आएको बेलासम्म बाघ त्यही थियो होला।
ए,
बाघ त्यही थियो होला।
यही ठाउँमा है?
यही ठाउँमा हो।
यही ठाउँमा।
यही ठाउँमा हो। हाम्रो भनाइमा त यसरी मान्छेलाई खाएको अवस्था देखिन्छ होइन, कि त सरकारले सुरक्षा दिनु पर्यो, कि त हामीले अब कि त सरकारले हामीलाई अब खेतमा काम गर्नको लागि सुरक्षा दिनु पर्यो, कि त बाघ मार्ने आदेश दिनु पर्यो हामीलाई।
दर्शकवृन्द, बुधबार साँझ झन्डै 4 बजेभन्दा पछि आमा घर नफर्के भन्दा न आमा घर नफर्केपछि चाहिँ छोरा खोज्न आए। छोरा खोज्न आउँदा भने चाहिँ यहाँ चाहिँ आमाको चाहिँ केही अब यो ब्लड र चप्पल देखे, जहाँ चाहिँ चितुवाले आमालाई चाहिँ घिसारेर लगेको थियो, त्यो देखिसकेभन्दा पश्चात घटना बाहिर आएको थियो। र बिहान पटक बुढी 60 वर्षकी जुन आमा हुनुहुन्थ्यो उहाँले चाहिँ तलपट्टि तोरी उखाल्नुभयो। त्यसभन्दा पछि चाहिँ उहाँ यता आउनुभयो, पानीको बोतल यहीँ छ, चप्पलहरू पनि यहीँ छ, उहाँलाई चाहिँ बाघले आक्रमण गरेको ठाउँ पनि यहीँ छ, जहाँ चाहिँ यो ब्लडै ब्लडहरू चाहिँ देखिएको छ, चप्पल यहीँ छ, पानीको बोतलहरू त्यहाँ जस्ताको जस्तै राखिएको छ। तर बाघ आएको कुरा गाउँले र स्थानीयले चाहिँ सबैले थाहा पाएका थिए। आज चाहिँ गाउँभित्र बाघ आएको छ, सबैजना सचेत हुनुहोला भन्ने कुरा पनि गाउँलेलाई जानकारी थियो। तर साँझ पख जुन आफ्नो खेतबारीमा तोरी खोल्न आएकी 60 वर्षकी वृद्ध आमालाई चाहिँ जब बाघले चाहिँ आक्रमण गरेर चाहिँ हत्या गर्यो, त्यसभन्दा पछि गाउँलेले थाहा पाइसकेभन्दा पश्चात पनि गाउँले आउनुभयो। राति समय कुर्ने काम भयो, तर बाघ भने चाहिँ यहाँबाट कहीँ गएन, बाघ नजिक आसपासमा घुमिरह्यो भन्ने कुराहरू पनि चाहिँ आएको छ। पछिल्लो समय बर्दियामा बाघले यसरी चाहिँ दिन प्रतिदिन मान्छेमाथि आक्रमण गर्न थालेभन्दा पछि अहिले चाहिँ धेरै स्थानीयहरू चाहिँ चिन्तित भएका छन्। यतापट्टि हजुरको नाम भन्नुहोस् त सर।
धनीराम।
धनीरामजी, हजुरको कोही आफन्त हुनुहुन्छ मृतक?
आफन्त भने आन्टी।
आन्टी हुन्। ए, अब यस्तै चाहिँ यो अस्ति भर्खरै पनि तपाईँको डाँफेमा मान्छे खायो, त्योभन्दा अगाडि एक अर्को महिलाले खाएको थियो यहाँ होइन, एकजना पुरुषलाई आक्रमण गरेको थियो। अब के भन्नुहुन्छ, तपाईँको भनाइ के छ, यो बाघलाई के गर्नु पर्यो? किसानले खेतमा काम पनि गर्न नपाउने भयो त अब त।
त्यही त भयो, हामीलाई अब आफ्नो बाली नारी अब सहन नसक्ने ठाउँ भयो। अब त्यो बाली नारी त्यत्तिकै कुहेर गएपछि ठिक छ, हामीलाई त्यो किन आउनु पर्यो यस्तो ठाउँमा? डर छ, डरले त हाम्रो खेतबारीमा घुम्न पनि आउन सक्ने ठाउँ छैन। त्यही हामीलाई नत्र बाघ मार्ने आदेश दिनु पर्यो, नत्र सुरक्षा कर्मीलाई पठाइदिनु पर्यो 500-600।
दर्शकबिन, वरिपरि गाउँ छ, साइडमा सामुदायिक वन पनि छ, बिचमा खेत छ, खेतमा लगाएको किसानले लगाएको खेतीपाती सम्हाल्ने बेलामा भने चाहिँ बाघले एकाएक आक्रमण गर्छ। अहिले धेरै व्यक्तिको ज्यान गइरहेको छ। बाघले आक्रमण गरेर चाहिँ मान्छे मार्नु बर्दियामा कुनै नौलो घटना भने होइन, तर चाहिँ दिनप्रतिदिन यी खालका घटनाहरू चाहिँ बढ्दै जाँदा जिल्ला प्रशासन कार्यालयले पनि मान्छेमाथि आक्रमण गर्ने अथवा मान्छेलाई खाने बाघलाई चाहिँ कि नियन्त्रणमा लिनु पर्यो कि यो बाघलाई चाहिँ मार्ने आदेश।